यही प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको सभापतिको हैसियतले आफ्ना कारणले आफूले उच्चारण गरेका शब्दका कारण आम जनतामा पर्न गएको त्यो असर र त्यसले पारेको दुःखप्रति म गहिरो दुःख व्यक्त गर्दै म क्षमा याचना गर्न चाहन्छु। र आज प्रतिनिधि सभा नियमावली मस्यौदा 2083 यस सम्मानित सदनमा सैद्धान्तिक छलफलको लागि प्रवेश भइसकेको छ र उक्त विषयमा उठेका जिज्ञासाहरूमा म आफ्ना केही धारणाहरू राख्न यो समय पाएको छु। यसको लागि सम्माननीय सभामुखज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दछु। र सम्माननीय सभामुख मार्फत यो सम्मानित सदनमा आज हामीले देख्न नपाएका, हामीले गुमाएका त्यस्तो व्यक्तित्वलाई एकचोटि म सम्झिन चाहन्छु। स्वर्गीय सुभाष नेम्वाङज्यूलाई म सम्झिन चाहन्छु। अघिल्लो त्यो 32 महिनाको संसदीय अभ्यासमा उहाँसँगको त्यो संवाद, उहाँले सिकाउनु भएका संसदीय अभ्यास, संसदीय मर्यादा र यो व्यवस्था स्थापनापछि संविधान निर्माण प्रक्रियामा उहाँहरूले अग्रजहरूले खेलेका भूमिकाहरूका विषयमा उहाँले हामीलाई थुप्रै ज्ञानगुणका कुरा साझा गर्दै गर्दा यो संसदीय अभ्यास र संसदीय अभ्यासको परिपालनामा हामीले थुप्रै ज्ञान सिक्न पायौँ। आज उहाँ हामी माझ हुनुहुन्न, उहाँलाई श्रद्धासुमन व्यक्त गर्दै उहाँलाई मैले यसरी सम्झेँ आज। र यही सम्मानित सदनका ज्येष्ठ सदस्य ज्यूले हामीलाई धेरैचोटि यस सम्मानित सदनको रोस्टममा र सम्मानित सदनबाट संसदीय मर्यादाका विषयमा थुप्रै कुराहरूको ज्ञान दिनुभएको छ। उहाँप्रति पनि म विशेष श्रद्धा प्रकट गर्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, धेरै चर्चा हुने सन् 1215मा बेलायतमा जारी गरिएको माग्ना कार्टाले तत्कालीन राजा किङ जोनको अधिकारलाई सीमित गर्दै कानुनको शासन, रुल अफ ल र प्रारम्भिक प्रतिनिधिमूलक शासनको अवधारणालाई स्थापित गरायो। त्यसपछि 1295मा मोडल पार्लियामेन्टको गठनसँगै आधुनिक संसदीय अभ्यासको प्रारम्भ भएको इतिहास पाइन्छ। यसरी 13औं शताब्दीमा बेलायतबाट विकसित भएको संसदीय प्रणाली विश्वकै सबभन्दा पुरानो संसदीय मोडल मानिन्छ। सोही ऐतिहासिक संसदीय परम्पराको विकासक्रमलाई आधार मानी नेपालले पनि आधुनिक प्रतिनिधिमूलक शासन प्रणाली अवलम्बन गरेको हो। विशेषतः सन् 1959-60 ताका अर्थात् 2016 सालमा पहिलो पटक निर्वाचित प्रतिनिधि सभा गठन भई नेपालमा व्यवस्थित संसदीय अभ्यास प्रारम्भ भएको थियो। माग्ना कार्टाले स्थापित गरेको राजा पनि कानुनभन्दा माथि हुँदैनन् र निष्पक्ष न्याय पाउने हक आम जनताको पनि उत्तिकै हुन्छ भन्ने सिद्धान्तको जगमा मानव अधिकारको आधारभूत मान्यताहरू आजको लोकतान्त्रिक व्यवस्था र संविधानवादका प्रमुख स्तम्भका रूपमा विकसित भएका छन् र यही ऐतिहासिक आधारमा प्रतिनिधि सभाको भूमिका समय सँगसँगै थप सुदृढ हुँदै आएको छ। विक्रम सम्वत 2016 सालमा नेपालमा व्यवस्थित संसदीय अभ्यास प्रारम्भ भएपछि संसद सञ्चालनका लागि विभिन्न समयमा संसदीय नियमावलीहरू निर्माण हुँदै आएका छन्। यस क्रममा पहिलो व्यवस्थित संसदीय नियमावलीका रूपमा 2016 सालको प्रतिनिधि सभा नियमावली लागू भएको यहाँ हामी सबैलाई अवगत नै छ। त्यसपछि क्रमशः 2048 सालको प्रतिनिधि सभा नियमावली, 2054 सालको प्रतिनिधि सभा नियमावली, 2063 सालको व्यवस्थापिका संसद नियमावली, 2064 सालको संशोधित व्यवस्थापिका संसद नियमावली, 2075 सालको सङ्घीय संसद नियमावली तथा 2079 सालको प्रतिनिधि सभा नियमावली लागू भइसकेका छन्। यसरी अहिलेसम्म 7वटा प्रमुख संसदीय नियमावलीहरू विभिन्न राजनीतिक र संवैधानिक परिवर्तनका चरणमा निर्माण भई कार्यान्वयनमा आइसकेका छन् भने हाल भने आठौँ चरणको नयाँ प्रतिनिधि सभा नियमावली 2083 को मस्यौदामाथि यस सम्मानित सदनमा छलफल, सैद्धान्तिक छलफल टुङ्गिएको छ भर्खरै। यसरी नेपालको संसदीय अभ्याससँगै संसदीय नियमावलीहरूको विकासक्रम निरन्तर रूपमा अघि बढ्दै आएको स्पष्ट देखिन्छ। इतिहासलाई फर्केर हेर्दा आज हामी छलफलमा रहेका यो नियमावली मस्यौदा केवल हाम्रो व्यक्तिगत विवेक वा तत्कालीन आवश्यकताको उपज मात्र होइन। सम्माननीय सभामुख महोदय, यो त नेपालको संसदीय अभ्यासले विभिन्न ऐतिहासिक कालखण्डमा भोगेका राजनीतिक परिवर्तन, व्यवस्था रूपान्तरण र त्यो सँगसँगै निर्माण भएका संविधानहरूले स्थापित गरेको मान्यता तथा अभ्यासहरूको निरन्तर विकासक्रमको परिणाम हो। व्यवस्था परिवर्तनसँगै समय समय समयमा अङ्गीकार गरिएका संविधान, कानुन र लोकतान्त्रिक मूल्य मान्यताहरूलाई आत्मसात गर्दै तिनै अनुभव, अभ्यास र परम्परालाई परिष्कृत गर्दै यो मस्यौदा तयार गरिएको हो। यसले संसदीय प्रक्रियालाई अझ व्यवस्थित, उत्तरदायी, पारदर्शी र पारदर्शी बनाउने लक्ष्य राखेको छ। नेपालको संविधानले प्रतिनिधि सभालाई आफ्नो कार्य सञ्चालनका लागि नियमावली निर्माण गर्ने अधिकार प्रदान गरेको छ। सोही संविधान व्यवस्था अनुसार संविधानको धारा 104 को उपधारा 1 बमोजिम 15 सदस्यीय प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरिएको थियो, जसको सभापतिको जिम्मेवारी यस सम्मानित सदनले मलाई सुम्पिएको थियो।
अत लोकतन्त्रका आधारभूत मूल्य, जनताको सर्वोच्चता, विधिको शासन, शक्ति पृथकीकरण र जवाफदेहिताको सिद्धान्तलाई केन्द्रमा राख्दै इतिहासले सिकाएका पाठहरूलाई सम्मानपूर्वक अनुसरण गर्दै यो नियमावली मस्यौदा निर्माण गरिएको छ। यो मस्यौदा हाम्रो लोकतान्त्रिक यात्राको निरन्तरता, संसदीय परिपक्वता र संवैधानिक अभ्यासप्रतिको प्रतिबद्धताको प्रतिबिम्ब हो, जसले संसदीय प्रणालीलाई अझ सुदृढ, उत्तरदायी र जनमुखी बनाउने हाम्रो सामूहिक आकांक्षा अभिव्यक्त गरेको छ। उक्त समितिले आवश्यक अध्ययन, छलफल, परामर्शका आधारमा तयार गरेको प्रतिनिधि सभा नियमावली मस्यौदा यस सम्मानित सदनमा पेश भएर आज सैद्धान्तिक छलफलमा हामीले सैद्धान्तिक छलफल सम्पन्न पनि गरिसक्यौँ र उक्त सैद्धान्तिक छलफलमा 17 जना माननीय सदस्यहरूले आफ्ना धारणा राख्नुभएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समिति 2083 2082मा सुरु भएर 2083मा सम्पन्न भएको यो समिति बन्दै गर्दाखेरि यो एउटा कुनै दल विशेषले तयार पारेको मस्यौदा थिएन, होइन। यसमा त सबै राजनीतिक दलको प्रतिनिधि सभामा समानुपातिक उपस्थितिको आधारमा माननीय सदस्यहरूको चयन भएको र त्यहाँ उपस्थित सबै राजनीतिक दलका माननीय सदस्यज्यूहरूले आफ्नो दल र दलका नेताहरूसँगको छलफलपछि तयार पारेर सर्वसम्मत रूपमा बुझाएको यो मस्यौदामा आज यसका पक्षमा विपक्षमा थुप्रै प्रश्नहरू पनि उठेका छन्, सुझावहरू पनि आएका छन्। सुझाव दिनुहुने माननीय सदस्यहरूलाई म विशेष कृतज्ञ प्रकट गर्न चाहन्छु र यहाँहरूका प्रश्न पनि राख्न पाइन्छ, प्रश्नलाई पनि हामीले सम्बोधन गर्नै पर्छ। तर आज 17 जना माननीय सदस्यज्यूहरूले उठाएका प्रश्नहरूको जवाफ आज मैले दिँदै गर्दा आजैबाट यो नियमावली संशोधनको लागि 72 घन्टा सुरु हुने भएको हुँदा म ती प्रश्नहरूलाई आज प्रश्नको जवाफलाई आज थाँती राखेर माननीय सदस्यज्यूहरूले यो नियमावली अझ समृद्ध र सम्मानित सदनलाई मर्यादित बनाउनको लागि यहाँहरूका कन्स्ट्रक्टिभ रचनात्मक सुझावसहितका ती संशोधनहरू पनि पक्कै पर्नेछन् र उक्त संशोधनहरूमाथि फेरि पनि हामीले छलफल गर्नुपर्ने भएको हुँदा सबै उठेका प्रश्नहरूको जवाफ मैले आज यहाँ प्रत्येक नियम अन्तर्गत गएर दिइराख्नुपर्छ जस्तो मैले त्यति धेरै महसुस गरिनँ। यद्यपि मैले यी सबै सुझावहरूलाई निकै नजिकबाट अनुसरण गरेको छु र समितिका साथीहरूसँग पुनः एकचोटि हामीले छलफल पनि गर्नुपर्ने हुनसक्छ र आवश्यकता अनुसार हामी यो मस्यौदामाथि परेका संशोधनका विषयमा पनि छलफल गरिसकेपछि पुनः यहाँहरूसँग आफ्ना धारणा, आफ्ना सुझावहरू पनि राख्ने बाचा गर्दै आज धारणा राख्नुहुने सबै 17 जना माननीय सदस्यज्यूहरूलाई विशेष कृतज्ञ प्रकट गर्दै म मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सरकारको अर्थमन्त्रीद्वारा प्रस्तुत नेपाल सरकारको विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकताका विषयमा हामी छलफल गरिरहेका छौँ। सरकारले प्रस्तुत गरेको दस्तावेजमा सुशासन, आर्थिक सुधार, डिजिटल रूपान्तरण, सामाजिक सुरक्षा, विकास, पूर्वाधार विकास तथा आर्थिक कूटनीति जस्ता विषयलाई समेटिएको छ। यी विषय कुनै नौलो विषय होइनन्। केवल आकर्षक शब्दावली र महत्त्वाकांक्षी ढङ्गले देखिने गरी गरिएको घोषणा मात्रले मुलुकको वास्तविक समस्या समाधान हुँदैन। दस्तावेज संविधानको मर्म, 16औं योजनाको लक्ष्य, सरकारकै नीति तथा कार्यक्रम, वर्तमान आर्थिक यथार्थ र जनताको आकांक्षासँग कति मेल खान्छ भन्ने मूल प्रश्न हो। सभामुख महोदय, नेपालको संविधानले समाजवाद उन्मुख, आत्मनिर्भर, न्यायपूर्ण र समतामूलक अर्थतन्त्रको परिकल्पना गरेको छ। संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सन्तुलित विकास, आर्थिक असमानताको अन्त्य, सामाजिक न्याय, उत्पादन र रोजगारीलाई प्राथमिकता दिएको छ। प्रस्तुत सिद्धान्त तथा प्राथमिकतामा सामाजिक बजार अर्थतन्त्र, अस्थायी संरक्षणवाद र पुँजी बजार विस्तार जस्ता अवधारणालाई बढी जोड दिएको छ। तर सहकारी क्षेत्र, श्रमिक अधिकार, उत्पादनमूलक भूमि सुधार, कृषि आत्मनिर्भरता र सामाजिक न्यायका संवैधानिक आधार कमजोर रूपमा प्रस्तुत भएका छन्। संविधानले राज्यलाई समाजवाद उन्मुख दिशामा अघि बढाउन भनेको छ, तर प्रस्तुत दस्तावेज निजी क्षेत्र र लगानीकर्ताको आत्मविश्वास पुनर्स्थापनामा बढी केन्द्रित देखिन्छ। निजी क्षेत्र महत्त्वपूर्ण हो, गर्नु पनि पर्दछ, तर राज्यको सामाजिक दायित्व र भूमिका बिर्सिएको यो दस्तावेज संविधानको मर्मसँग पूर्ण रूपमा मेल खाने देखिँदैन। यसको सैद्धान्तिक आधार नै अस्पष्ट र दिशाविहीन रहेको छ। 16 योजनाले वार्षिक 7% भन्दा बढी आर्थिक वृद्धि, उत्पादन र उत्पादकत्व वृद्धि, कृषि रूपान्तरण, रोजगारी सिर्जना, गरिबी न्यूनीकरण तथा क्षेत्रीय सन्तुलित विकासलाई लक्ष्य बनाएको छ। तर वास्तविकतामा आर्थिक वृद्धि कमजोर छ, पुँजीगत खर्च न्यून छ, व्यापार घाटा बढिरहेको छ, उद्योग बन्द भइरहेका छन्, युवाहरू विदेश पलायन भइरहेका छन् र राज्यको विकास खर्च गर्ने क्षमता कमजोर छ। यस्ता विषय दस्तावेजले पहिलो प्राथमिकतामा राख्न सकेको छैन। प्रस्तुत सिद्धान्त तथा प्राथमिकतामा उल्लेख गरिएका कार्यक्रम कार्यान्वयनको स्पष्ट आधार छैन। Digital Nepal, AI computation, regional tech hub, green hydrogen, offshore green bond जस्ता अवधारणाहरू राम्रो सुनिए पनि नेपाल जस्तो न्यून पुँजी, कमजोर प्रविधि र सीमित संस्थागत क्षमताको अवस्थामा तत्काल कार्यान्वयनयोग्य छन् कि छैनन् भन्ने प्रश्न उठ्दछ। निजी क्षेत्र अपेक्षित रूपमा सक्षम नरहेको र बजेटको सिलिङ घटेको साथै न्यून हिस्साको पुँजीगत खर्च विनियोजन र कमजोर कार्यान्वयन क्षमताको प्रवृत्तिको अवस्थामा रूपान्तरण हुने कुनै आशा गर्न सकिँदैन। सभामुख महोदय, सरकारले कृषि, उद्योग र पर्यटनलाई प्राथमिकता दिएको भनिएको छ, तर किसानले मल पाएका छैनन्, उद्योगले ऊर्जा र बजारको सुनिश्चितता पाएका छैनन्, पर्यटन पूर्वाधार अधुरा छन्, समस्या संरचनागत छन्, तर समाधान घोषणामुखी देखिन्छ। सरकारको नीति तथा कार्यक्रम 2083मा सुशासन सेवा प्रवाह सुधार, उत्पादन वृद्धि, ऊर्जा विकास र रोजगार सिर्जनामा जोड दिएको छ, तर प्रस्तुत प्राथमिकतामा धेरै विषय दोहोरिएका छन्। स्पष्ट प्राथमिक छनौट कम छ। सीमित स्रोत भएको देशले सबै क्षेत्रमा सबै कुरा गर्ने प्रयास गर्दा कुनै क्षेत्रमा पनि अपेक्षित परिणाम आउँदैनन्। सभामुख महोदय, आज जनताको मुख्य आकांक्षा र पहिलो आवश्यकता के हो? आवश्यकता भनेको अर्थतन्त्रमा विकास भएको मनोवैज्ञानिक त्रास नियन्त्रण गर्ने हो, लगानीकर्ताको मनोबल उच्च बनाउने हो, गरिबी निवारण हो, महँगी नियन्त्रण हो, युवा पलायन रोक्ने हो, श्रमप्रतिको सम्मान बढाई स्वरोजगारी उद्यमशीलतामा जोड दिने हो, भूमि सुधार हो, कृषि क्षेत्रका बहुआयामिक समस्या समाधान गरी यसलाई आकर्षक क्षेत्र बनाउने हो, सुकुम्बासीको सम्मानजनक व्यवस्थापन हो, रोजगारी सिर्जना हो, गुणस्तरीय शिक्षा र सर्वसुलभ स्वास्थ्य सेवा हो, सिपयुक्त श्रम शक्तिको विकास हो, सहज सार्वजनिक सेवा हो, भ्रष्टाचार नियन्त्रण हो, आर्थिक गतिशीलताको विकास हो, औद्योगिकरणमा तीव्रता दिने हो, आत्मनिर्भर अर्थतन्त्रको विकास हो, विप्रेषणमा अत्याधिक निर्भरतामा कमी ल्याउने हो, सार्वजनिक ऋणको भार कम गर्ने योजना विकास गर्ने हो, विकास व्यवस्थापन नतिजामुखी बनाउने हो, सहकारी क्षेत्रको व्यवस्थापन गरी आर्थिक खम्बाको रूपमा विकास गर्ने हो, पुँजी बजारमा लगानीकर्ताको लगानी सुरक्षा गर्ने हो। तर जनताको दैनिक जीवन र मुलुक रूपान्तरणसँग प्रत्यक्ष जोडिएका यस्ता जल्दाबल्दा समस्या समाधान गर्नेतर्फ भन्दा आकर्षक भाषा शैलीमा प्रस्तुत गरिएको परम्परागत विषय केन्द्रित दस्तावेजको रूपमा यो सिद्धान्त र प्राथमिकता प्रस्तुत भएको देखिन्छ। सुशासनलाई पहिलो सिद्धान्त बनाइएको छ, तर सुशासन केवल डिजिटल प्रणालीबाट आउँदैन। दण्डहीनता, सार्वजनिक संस्थाको कमजोर क्षमता, ढिलासुस्ती, भ्रष्टाचार र अनुत्तरदायित्व अन्त्य नगरी सुशासन सम्भव हुँदैन। आज पनि बेरोजु बढिरहेको छ, पुँजीगत खर्च कमजोर छ, सार्वजनिक खरिद प्रणाली विवादित र अकुशल छ। यी संरचनागत समस्याको ठोस समाधान दस्तावेजमा स्पष्ट छैन। एकीकृत डिजिटल शासनको कुरा गरिएको छ, तर देशका धेरै स्थानीय तहमा अझै आधारभूत डिजिटल पूर्वाधार, जनशक्ति र साइबर सुरक्षा क्षमता कमजोर छ। डिजिटल विभाजन समाधान नगरी डिजिटल शासनले नयाँ असमानता पनि सिर्जना गर्न सक्छ। सामाजिक सुरक्षा प्रणाली पुनर्संरचना गर्ने भनिएको छ, तर सामाजिक सुरक्षालाई अधिकारका रूपमा अघि बढाउने कि वित्तीय बोझका रूपमा घटाउने भन्ने स्पष्ट छैन। शिक्षा र स्वास्थ्यमा सार्वजनिक लगानी बढाउने ठोस प्रतिबद्धता पनि कमजोर छ। युवालाई स्टार्टअप र नवप्रवर्तनतर्फ प्रेरित गर्ने भनिएको छ, तर बैङ्क ऋण पहुँच, लगानी वातावरण, सिप विकास र बजार संरचना सुधार बिना घोषणाले मात्र उद्यमशीलता बढ्दैन। सभामुख महोदय, प्रदेश र स्थानीय तहलाई सुदृढ गर्ने भनिए पनि वित्तीय संहिताको व्यवहारिक समस्या, स्रोत बाँडफाँडको अन्यल, कर्मचारी व्यवस्थापन अधिकारको द्वन्द्व समाधान गर्ने स्पष्ट मार्गचित्र देखिँदैन। वर्तमान समयमा देशको अर्थतन्त्र ऋण, व्यापार घाटा, राजस्व सङ्कुचन र न्यून पुँजीगत खर्चको चापमा छ। यस्तो अवस्थामा स्रोत सुनिश्चित नभई अत्याधिक विस्तार प्राथमिकता सूची ल्याउनु वित्तीय अनुशासनको दृष्टिले पनि चुनौतीपूर्ण हुन सक्छ। नेपालको सार्वजनिक वित्त व्यवस्थापन तथा बजेट प्रणालीमा दीर्घकालदेखि संरचनागत, प्रक्रियागत र कार्यान्वयन सम्बन्धी गम्भीर समस्या रहँदै आएका छन्। बजेट निर्माणदेखि कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र जवाबदेहितासम्मका चरणमा देखिएका कमी कमजोरीका कारण अपेक्षित आर्थिक रूपान्तरण हुन सकेको छैन। यथार्थपरक नभएको बजेट अनुमान, राजस्वको अवास्तविक अनुमान गरिने, खर्च क्षमताभन्दा ठुलो आकारको बजेट ल्याइने, स्रोत सुनिश्चितता कमजोर हुने र वर्षको बीचमा बजेट कटौती र रकमान्तर गर्नुपर्ने अवस्था सिर्जना हुने, सीमित स्रोतलाई धेरै आयोजनामा छर्ने प्रवृत्ति, सबैलाई केही केही दिने वितरणमुखी सोच, रणनीतिक र रूपान्तरणकारी आयोजनाभन्दा साना तथा टुक्रे कार्यक्रमलाई प्राथमिकता जस्ता समस्या रहँदै आएका छन्। त्यसै गरी योजना, दिगो विकास लक्ष्य र वार्षिक बजेटबीच प्रभावकारी तालमेल नहुने, आयोजना छनौट नीति र प्रमाणमा आधारित भन्दा राजनीतिक प्रभावमा आधारित हुने, निर्वाचन क्षेत्र केन्द्रित पकेट बजेट प्रवृत्ति हाबी र राष्ट्रिय आवश्यकताभन्दा राजनीतिक प्रभाव र पहुँचका आधारमा बजेट वितरण, प्रभावशाली व्यक्ति वा समूह केन्द्रित आयोजना छनौट, राजनीतिक लाभका लागि स्रोत विनियोजनको प्रवृत्ति, सङ्घ, प्रदेश र स्थानीय तहले एउटै प्रकृतिका कार्यक्रम सञ्चालन गर्ने, कृषि, सडक, पर्यटन, स्वास्थ्य लगायत क्षेत्रमा दोहोरो लगानी गर्दा खर्च बढ्ने तर प्रतिफल कमजोर हुने अवस्था रहँदै आएकाले अपार जनमत प्राप्त सरकारले यस्ता कतिपय संरचनागत र प्रवृत्तिगत समस्या समाधान हुने गरी सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेको देखिँदैन। सभामुख महोदय, आगामी बजेटमा नतिजामूलक बजेट प्रणाली लागू गर्ने, राष्ट्रिय आयोजना बैङ्कको प्रभावकारी कार्यान्वयन, बहुवर्षीय बजेट अनुशासन, अधुरा आयोजना सम्पूर्णतामा प्राथमिकता, मध्यकालीन खर्च संरचना प्रभावकारी कार्यान्वयन, पकेट बजेट अन्त्य, वस्तुगत मापदण्डका आधारमा स्रोत विनियोजन, सङ्घीय वित्तीय समन्वय आधार, एक काम एक तह सरकार सिद्धान्त लागू, सार्वजनिक लगानी व्यवस्थापन सुधार, पूर्व सम्भाव्यता अध्ययन अनिवार्य, स्वतन्त्र प्राविधिक मूल्याङ्कन, आयोजना तयार गरी मापदण्ड लागू गर्नुपर्दछ। तसर्थ अबको बजेट प्रणाली वितरणमुखी होइन उत्पादनमुखी, खर्चमुखी होइन परिणाममुखी, राजनीतिक प्रभावमुखी होइन राष्ट्रियता प्राथमिकतामुखी र प्रक्रियामुखी होइन नागरिक प्रतिफलमुखी हुन आवश्यक छ।
माननीय सदस्य, समय सकियो, टुङ्ग्याउनुहोस्।
धन्यवाद।
यसपछि माननीय सदस्य वर्षमान पुन, समय 12 मिनट। त्यसपछि माननीय सदस्य आरएन राई।
सभामुख महोदय, कमरेड प्रचण्डको प्रधानमन्त्रीत्व कालमा रास्वपा समेत सहभागी सरकारले आर्थिक वर्ष 2081-82 को बजेटमा सुशासन, आर्थिक सुधारको नयाँ चरण, अर्थतन्त्रको पुनर्संरचना, उत्पादन र रोजगारीमुखी अर्थतन्त्रको निर्माण जस्ता विषयहरूमा स्पष्ट सिद्धान्त, लक्ष्य तथा प्राथमिकता अघि सारेको थियो। अहिले अर्थमन्त्रीज्यूले बजेटको सिद्धान्त र प्राथमिकतामा फेरि यही महत्त्वपूर्ण विषयहरूलाई अघि बढाउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। सुशासन अन्तर्गत सामाजिक सेवा प्रवाहलाई सूचना प्रविधिसँग आबद्ध गरी क्यासलेस, पेपरलेस, फेसलेस बनाउने, उपलब्ध स्रोत साधनको दक्षतापूर्वक विनियोजन गर्ने, खर्चलाई प्रभावकारी बनाउने, भ्रष्टाचार र चुहावट नियन्त्रण गर्ने जस्ता प्रचण्ड नेतृत्वको सरकारले अघि बढाएका विषयहरू अहिले सिद्धान्त र प्राथमिकता सही रूपमा आएका छन्। तर पूर्वाधारको विकास नहुनु र डिजिटल डिभाइड एकदमै उच्च रहेको परिस्थितिमा सुशासनको लाभांश सबै वर्ग र समुदायले समान रूपमा लिन सक्दैनन्। त्यसैले ई गभर्नेन्सका लागि अनिवार्य पूर्वाधार निर्माण र डिजिटल प्रक्रियालाई सबैको पहुँचमा पुर्याउने विषय प्राथमिकता बन्नुपर्छ। यसैगरी सरकारले स्वतन्त्र र अधिकार सम्पन्न सम्पत्ति छानबिन आयोग गठन गर्नुपर्नेमा कार्यकारी प्रमुखकै मातहतमा त्यसलाई राखिनु र यसको क्षेत्राधिकारमा केही वर्तमान र केही पूर्व पदाधिकारीलाई उन्मुक्ति दिइएको छ। यसबाट कतै सरकार छनौटपूर्ण सेलेक्टिभ सुशासनको पक्षमा त छैन भन्ने आशंका जन्मिएको छ। उदार आर्थिक नीति अवलम्बनपछि सुरुमा त्यसबाट उच्च लाभ हासिल भए पनि पछि दलाल पुँजीवादको विकास भयो। पछिल्लो समयमा त्यसबाट पनि बिक्री आसेपासे पुँजीवाद, क्रोनी क्यापिटलिजम निर्माण भएको र यही दुईटाको फ्युजनबाट आसेपासे पुँजीवाद अर्थात् दलाल पनि आफ्नै आसपासका मात्र हुन पाउने अवस्था सिर्जना भएकोले यसलाई सम्बोधन गर्न र संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण कार्यलाई अघि बढाउन म अर्थमन्त्री भएको बेला नयाँ चरणको आर्थिक सुधार घोषणा गरिएको थियो। अहिले प्रस्तुत गरिएको विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकताले नयाँ चरणको आर्थिक सुधारलाई अघि बढाउन खोजेकोमा म स्वागत गर्दछु, तर यसको समग्र अन्तर्वस्तु कस्तो रहने भन्नेमा स्पष्टता हुन जरुरी छ। नयाँ चरणको आर्थिक सुधारले भूमिहीन, सुकुम्बासी लगायत गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई कसरी सम्बोधन गर्ने प्रश्न हुनुपर्दछ। अर्थमन्त्रीज्यूले मध्यम वर्गको विस्तारमा जोड दिनुभएको छ। मध्यम वर्ग तीनवटा तरिकाले विस्तार हुन्छ। पहिलो, तल्लो वर्गलाई माथि उठाएर, दोस्रो, माथि रहेको वर्गलाई तल झारेर र तेस्रो, मध्यम वर्गमा रहेकालाई माथि उक्लिन नदिएर। अर्थमन्त्रीज्यूको स्पिरिट तल रहेको वर्गलाई माथि उठाउने नै होला भन्न सकिन्छ। यदि त्यसो हो भने ग्रामीण अर्थतन्त्रको विकासमा जोड दिँदै पहिला उत्पादन, रोजगारी, ऊर्जा, उद्योग लगायत समग्र आपूर्ति विस्तार गरी तल रहेका वर्गलाई माथि उठाएर मध्यम वर्गको विस्तार गर्ने भन्ने कुरा स्पष्ट उल्लेख हुन आवश्यक छ। कृषि र उद्योगको उचित विकास बिना सेवा क्षेत्रको विकासले गति लिएको, उत्पादन र रोजगारमा वृद्धि नभइकन पनि आर्थिक वृद्धि हासिल हुन थालेको, आधारभूत र रणनीतिक महत्त्वका वस्तु स्वदेशमै उत्पादन र निर्माण गर्ने काममा प्रगति हुन नसकेको र सेवा क्षेत्रमा बारम्बार धक्का बेहोर्नुपर्ने अवस्था रहेकोले नयाँ चरणको आर्थिक सुधारले उत्पादन र रोजगारी केन्द्रित नीति र कार्यक्रममा प्रमुख जोड दिन आवश्यक छ। उद्योगहरू सीमित सङ्ख्यामा रहेको तर जे जति उद्योग व्यवसाय सञ्चालन छ तिनमा पनि 70 देखि 80% कामदार विदेशी रहेकोले उद्योग विकास भएमा रोजगारी बढ्छ भन्ने कुरा देखिएको छैन। यसलाई पनि ठिक ढङ्गले सम्बोधन गरिनुपर्छ। अर्कोतर्फ देशमा करिब 42 लाख हेक्टर जमिन खेतीयोग्य छ। करिब 60% घर परिवार कृषिमा संलग्न छन् र कुल गार्हस्थ्य उत्पादन कृषिको योगदान झन्डै 1/4 अर्थात् 16 खर्ब रहेको छ। कृषि क्षेत्रको रूपान्तरणबाट नै उत्पादन रोजगारी ठुलो मात्रामा बढाउन सकिने, कृषिमा आधारित उद्योगको विकास हुने र समग्र उच्च र फराकिलो आर्थिक वृद्धिको आधार तयार हुने अवस्था सिर्जना गर्न सकिन्छ। तर बजेटको सिद्धान्त तथा प्राथमिकताले यस प्रकारको प्राथमिकतालाई समात्न सकेको छैन। कृषि क्षेत्रलाई अरू क्षेत्र सरह झिना मसिना सुधारमा सीमित राखेर अनि सानो आकार भएका सीमित उपक्षेत्रलाई मात्रै केन्द्रमा राखेर अर्थतन्त्रको पुनर्संरचना हुन सक्दैन। प्रादेशिक र स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास गर्न सङ्घीयताको पूर्ण सबलीकरण सम्बन्धी सैद्धान्तिक आधारहरू प्रष्ट देखिँदैनन्। यसमा सरकारले विशेष ध्यान दिनुपर्दछ। संविधानले गरेको व्यवस्था अनुसार सङ्घीयताको प्रवर्धन र खास गरी विशेष गरी वित्तीय सङ्घीयता लागू गर्नुपर्नेमा बजेटको सिद्धान्त र प्राथमिकताले त्यसलाई महत्त्व नदिनु गम्भीर कमजोरी रहेको छ। दस्तावेजले निजी क्षेत्रको आत्मविश्वास चाहिन्छ भनेको छ, तर सबै प्राथमिकता भने सरकार नै गर्नुपर्ने किसिमका छन्, जस्तो कि कानुन सुधार, पूर्वाधार बन्द, पुनर्संरचना आदि। निजी क्षेत्रको लागि ल्यान्ड लिज, क्रेडिट ग्यारेन्टी, एकद्वार अनुमति जस्ता कुरा स्पष्ट छैन। निजी क्षेत्र चलायमान हुन सरकारले बाटो खोलिदिनुपर्छ, आफैले बाटो हिँड्नु हुँदैन। यो विश्वासको खाडल हो, यसमा ध्यान दिन जरुरी छ। कनेक्टिभिटीका लागि पूर्वाधार निर्माण गर्नु आवश्यक छ, तर अझ पनि नयाँ पूर्वाधारहरू निर्माणमै जोड दिनुभन्दा हालसम्म जे जति पूर्वाधार निर्माण भएका छन् तिनको प्रयोगबाट देशमा उत्पादन र रोजगारी बढाउने कुरालाई पहिलो प्राथमिकता दिनुपर्दछ। अन्यथा पूर्वाधार निर्माणमा ठुलो लगानी हुने तर त्यसबाट अपेक्षित प्रतिफल प्राप्त नहुने अवस्थाले सामाजिक आर्थिक विकास सहयोग पुग्न सक्दैन, सहयोग गर्न सक्दैन। आवधिक योजना लागू गर्ने उपकरणको रूपमा बजेटलाई लिइन्छ। हाल 16औं योजना कार्यान्वयनमा रहेकोले 16औं आवधिक योजनाको तेस्रो वर्षको कार्यक्रमहरू कार्यान्वयन गर्नु आगामी बजेटको जिम्मेवारी पनि हो। त्यसै गरी दिगो विकास लक्ष्य हासिल गर्ने, अल्पविकसित मुलुकबाट स्तर उन्नति हुने जस्ता अहम महत्त्वको विषय पनि सिद्धान्त र प्राथमिकताले समेट्नु पर्ने हो। यो छुटेको देखिन्छ। नेपाललाई अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा उकास्ने विषयमा सबै आधार तयार भइसकेको अवस्थामा कार्यतालिकालाई लम्ब्याइनु राष्ट्रका हितमा हुँदैन। बरु निर्धारित अवधिमा नै लक्ष्य हासिल गर्ने किसिमले बजेट तथा कार्यक्रम तय गरिनुपर्दछ। सरकारले नीति तथा कार्यक्रम मार्फत राखेको औसत 7% आर्थिक वृद्धि हासिल गर्न लक्ष्य अनुरूपको सैद्धान्तिक आधार स्पष्ट देखिँदैन। यसलाई प्रष्ट पारिनुपर्छ। एउटा निश्चित मापदण्ड अनुरूप आयोजनाहरू वर्गीकरण गरिएका हुन्छन्। राष्ट्रिय गौरवका आयोजना पनि यही मापदण्ड अनुरूप परिभाषित भएका हुन्। तर बजेटको सिद्धान्त र प्राथमिकता रूपान्तरणकारी आयोजनाहरूको भने उल्लेख हुनु तर राष्ट्रिय गौरवका आयोजनाहरू सम्बन्ध सम्बोधन गरिएको छैन। यसमा सुधार गरिनुपर्छ। अहिले वित्तीय क्षेत्रमा अधिक तरलता, न्यून साथै नकारात्मक वास्तविक ब्याजदर, लगानी सङ्कुचन जस्ता अनपेक्षित अवस्था देखिएका छन्। वित्तीय क्षेत्रमा केही अस्वस्थ क्रियाकलापहरू पनि देखिएका छन् र वित्तीय क्षेत्रमा जोखिम बढेको छ। वित्तीय क्षेत्रमा देखिने समस्या त अर्थतन्त्रले पनि झड्का बेहोर्नु पर्ने हुन्छ। त्यसकारण सिद्धान्त तथा प्राथमिकताले वित्तीय क्षेत्रमा उपलब्ध स्रोत साधनको उच्चतम उपयोग र वित्तीय क्षेत्रको समस्या समाधानको बारेमा स्पष्ट खाका ल्याउने अपेक्षा थियो, त्यो आउन सकेको छैन। यसमा सुधार जरुरी छ। देश अहिले फाइनेन्सियल एक्सन टास्क फोर्सको यो ग्रे लिस्टमा रहेको छ। सुधारका विशेष कदमहरू कार्यान्वयन गर्न नसकेमा देश ग्रे लिस्टबाट निस्कन नसक्ने मात्र होइन, कालो सूचीमा पनि पर्ने जोखिम छ। यस सम्बन्धमा बजेटको सिद्धान्त प्राथमिकतामा स्पष्ट खाका आएन। गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण गर्न पहिचान भएका गरिब घर परिवार लक्षित विशेष कार्यक्रम र गरिबी न्यूनीकरण तथा समावेशिताको लागि पूर्वाधार एवं प्रविधि उपयोग प्राथमिकता पर्न नसक्नु दुःखद विषय रहेको छ। सभामुख महोदय, अर्थमन्त्रीजीले आफू र नव उदारवादी पनि नभएको र कम्युनिस्ट पनि नभएको बताउनु भएको छ। यो उहाँहरूको दृष्टिकोण हो। एउटा बुझ्नै पर्ने कुरा चाहिँ के हो भने शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, खाद्यान्न सुरक्षा र समान पहुँचको कुरा गर्नु नै कम्युनिस्ट वा समाजवादी बन्नु हो। तर जुन बातको पक्ष पोषण गरे पनि मुख्य कुरा आधारभूत वर्गको आर्थिक समृद्धि केन्द्रमा राखेर स्रोत र साधनको अधिकतम उपयोग मार्फत सरल र सहज रूपमा सार्वजनिक सेवा प्रवाहमा पहुँचका लागि राज्यको भूमिका बलियो बनाउने हाम्रो प्राथमिकता हुनुपर्छ। यसै दृष्टिकोणका आधारमा हाम्रो उत्पादन सम्बन्धलाई फेर्न उत्पादन र उत्पादकत्व वृद्धिका लागि प्राथमिकता क्षेत्रहरू समेत वस्तुसम्मत बन्नुपर्ने हुन्छ। यस दिशामा सरकारले अझै मेहनत गरोस्। सम्माननीय सभामुख महोदय, जाँदा जाँदै अर्थमन्त्रीज्यू विज्ञ हुनुहुन्छ, उहाँ आफै सिस्टममा हामीहरूलाई पुरानो भन्नुहुन्छ, तर उहाँ आफै हामीभन्दा पनि पुरानो हो। योजना आयोगमा सदस्य बस्नुभयो, योजना आयोग उपाध्यक्ष बस्नुभयो, धेरै कुरा पोलिसी, विगतका पोलिसी मेकिङ बडीहरूमा काम गर्नुभयो। अहिले त्यसो हेर्दा त्यो सङ्गतले पनि हो कि के हो जस्तो लाग्छ, धेरै कुराहरू उस्तै उस्तै भाषाहरू छन्, तर उहाँले चाहिँ कम्युनिस्ट पनि होइन, नव उदारवादी म अर्कै हो भन्नुभयो। यहाँ डकुमेन्ट हेर्दा चाहिँ अर्कै नदेखिने अवस्था छ। मेरो शुभेच्छा पनि छ, उहाँलाई। हिजै सङ्गत गरेको साथी हो, आज नयाँ विचार, नयाँ प्रवृत्ति, नयाँ भावनाका साथ आउनुभएको छ, नयाँ स्पिरिट, नयाँ जन्मका साथ। र यसमा निश्चय पनि युवाहरू, खास गरी नवयुवाहरूको पछिल्लो आन्दोलनबाट देशले निकै ठुलो अपेक्षा, युवाहरूले निकै अपेक्षा गरेको सन्दर्भ हो। त्यस सन्दर्भमा यहाँको नीति, कार्यक्रम, प्राथमिकताहरू बृहत रूपले आएका छन्, तर कहाँनिर अलिकति समात्न नसक्ने जस्तै, जसै सरकारले 18 बुँदे आफ्नो प्राथमिकताहरू सबै दलहरू, राष्ट्रिय दलहरूको लिएर एउटै बनाउन खोज्यो, त्यसो गर्दा नछुट्टिने कतातिर हो भन्ने जस्तो। अहिले पनि यो पाँच, मैले पहिले 5 उद्देश्य, 5 प्राथमिकता भनेर ठ्याक्कै उहाँले पनि 5 समात्नुभएको छ। सायद सँगै थियौँ त्यतिखेर, उहाँको प्रभाव मलाई, मेरो प्रभाव उहाँलाई परेको जस्तो पनि लाग्छ अहिले। तर त्यसलाई अलि विस्तार गर्न खोज्दा कहिले अलिअलि सार सङ्ग्रह जस्तो प्राथमिकता कहाँनिर हो त नि, कृषितिर, प्राथमिक क्षेत्र के अरे उद्योगतिर, ऊर्जातिर, पर्यटनतिर या चाहिँ IT sector, यो 5वटा मूल रूपान्तरणकारी क्षेत्र नै हो। त्यसमध्येको पनि कसलाई अलि जोड गर्न खोज्न सायद बजेट आउँदासम्म अलिकति चाहिँ त्यो धमिलो पानी धमिलोपना हट्छ भन्ने नै मेरो विश्वास छ, मेरो शुभेच्छा छ। उहाँले जनताको अपेक्षा, नवयुवाहरूको अपेक्षा, देशको अपेक्षालाई सम्बोधन गर्ने गरी बजेटलाई त्यसरी दिशानिर्देश गर्नुहुनेछ भन्ने मेरो अग्रिम शुभेच्छासहित म बिदा हुन्छु। धन्यवाद।
माननीय सदस्य आर्यन राई, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य यज्ञमणि न्यौपाने।
सम्माननीय सभामुख महोदय, सिद्धान्त र प्राथमिकताका यस मुद्दामा अटाएका कुराहरू राम्रै छन्। विरोधको लागि विरोध मात्रै भन्ने हाम्रो भाष्य छ, त्यसलाई पनि नलिउँ, राम्रै छ। तर सरकारले यसलाई किताबमा होइन व्यवहारमा उतार्नको निम्ति विशेष पहल गर्नुपर्छ जस्तो लाग्छ। र पुरानो पनि राम्रै थियो, यसो खोलेर हेरेको सबै राम्रै देख्छु, तर व्यवहारमा लागू नभएको हुनाले चाहिँ नराम्रो भएको हो भन्ने लाग्छ मलाई। त्यसै कारणले गर्दाखेरि व्यवहारमा लागू होस्। र अर्को कुरो चाहिँ रेमिटान्स र वैदेशिक ऋणले देश चल्ने होइन, देशकै उत्पादन र देशको उद्योगबाट असुलेको करले देश चलाउनुपर्छ भन्ने कुरामा विशेष प्राथमिकता रहोस् भन्न चाहन्छु। त्यसै गरी खोटाङका विभिन्न किसिमका चाहिँ अलपत्र चाहिँ बाटोघाटाहरू छन्, पुलहरू छन्, त्यस सम्बन्धी चाहिँ माननीय अर्थमन्त्रीज्यूले विशेष प्राथमिकता दिनुहुन्छ भन्ने मलाई विश्वास पनि लिएको छु र अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरो, खोटाङ, सोलु र ओखलढुङ्गालाई प्रभावित पार्दै देशकै एउटा अर्थतन्त्रको ठुलो टेवा पुर्याउनको निम्ति देशको प्राथमिकतामा रहेको दुधकोशी हाइड्रो पावर निकै लामो समयदेखि निर्माण गर्ने भनेर अगाडि बढाएको, तर अझै पनि सुरुवात भएको छैन। त्यसै कारणले गर्दाखेरि 670 मेगावाट उत्पादन गर्ने यो दुधकोशी हाइड्रो पावर विशेष सरकारको प्राथमिकतामा रहोस् भन्न चाहन्छु। र त्यहाँको वस्तुस्थिति आम नागरिकहरू आज उठिजाउँ कि बसेर चाहिँ गरिखाउँ भन्ने अवस्थामा छ। त्यो अवस्था सिर्जना हुनुको पछाडि भनेको मुआब्जा विविध कारणले गर्दाखेरि त्यहाँ समस्याहरू छन्। त्यसै गरी उदयपुर र खोटाङ जोड्ने सुनकोशी पुल, बङ्सिला घाटको पुल, भोजपुर खोटाङ जोड्ने चखेवाको बाटो, त्यसै गरी रसुवा घाटको पुल, यी विविध समस्या चाहिँ अलपत्र छन्। यी कुराहरूमा पनि विशेष चाहिँ प्राथमिकता रहोस् भन्न चाहन्छु। त्यसै गरी अब शिक्षामा एउटा मात्रै समय सिद्धिसकेको छ, एउटा यहाँ चाहिँ म डेटा पेस गरेर शिक्षामा थोरै कुरा गर्न चाहन्छु। आज यो समस्या खोटाङको मात्रै होइन, सिङ्गो देशको समस्या हो। सभामुख महोदय, म आज चाहिँ शिक्षा क्षेत्रमा लगानी गर्ने कुरा उठाइरहँदाखेरि खोटाङको सुगम ठाउँको एउटा म तपाईँको डेटा यहाँ पेस गर्न चाहन्छु। एउटा सहयोगी आधारभूत विद्यालयमा 9 जना विद्यार्थी छन्, 5 जना शिक्षक छन्। हामीले शिक्षा क्षेत्रमा लगानी गरेको ती लगानीलाई चाहिँ हामीले त्यसको परिणाम आज के आएको छ भनेर चाहिँ यसलाई कम्तीमा हामीले अहिले सर्वे गर्नुपर्ने अवस्था आएको छ र शिक्षा क्षेत्र स्कुल मर्ज गर्ने कुरा उठेको छ भने मैले सुनेको छु। यदि त्यस्तो हो भने आवास अथवा तपाईँको यातायात सहितको सुविधा सहितको चाहिँ शिक्षा नीति लागू गरौँ, त्यतिर लगानी गर्नमा चाहिँ विशेष गरी सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अन्तिममा म भन्न चाहन्छु, शिक्षा क्षेत्रमा कम्तीमा उत्पादनमुखी शिक्षा लागू गरौँ। आज मास्टर ब्याचलर डिग्री गरेको छ, 28-30 वर्ष समय खर्च गरेको छ, अनि फेरि जीवनयापनको निम्ति हिब्रू ग्रिक भाषा शून्यबाट पढ्नु परेको छ। यो ठुलो समस्या छ। र आज खोटाङको यो सुगम ठाउँको समस्या मैले चाहिँ यहाँ पेस गराउँदाखेरि कर्णालीको अवस्था के होला, खोटाङको दुर्गम ठाउँको अवस्था के होला। त्यसै कारणले गर्दाखेरि यो मैले उठाएको कुरा चाहिँ यो सबैको साझा मुद्दा हो। सिङ्गो तपाईँको 3 करोड आम नेपालीहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा भोगिरहेको अवस्था हो। शिक्षामा व्यापक सुधार ल्याउनको निम्ति सरकारको प्राथमिकता रहोस् भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।